घरको सुरुवाल।
Good morning.
Good morning.
Ready भइसक्यो मेरो छोरा चाहिँ हो। हामी चाहिँ यहाँ माथि पनि आइपुगेको नि त। गुड मर्निङ एभ्री वान भनिदेऊ न।
Good morning everyone.
अन्त आजको वेदर चाहिँ यस्तो छ।
हेर्नु न यहाँ यस्तो माला।
तल चाहिँ दुध लानु हुँदो रहेछ हो, फ्याक्ट्री लानुभएको यो दुध चाहिँ यहाँ गाउँहरूकोबाट उठाएर लानुहुन्छ नि त काकाले।
खोइ म खोइ।
Hello everyone, good morning. हामी सेवानी सबैमा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ ब्लगमा। सो साथीहरू, नयाँ दिनको सुरुवात भइसकिसकेको छ र मेरो ब्लग पनि सुरु भइसकिसकेको छ। र हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् होला, अन्त फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस् होला। र हामी चाहिँ यहाँनिर अघि आइपुगिसकेको, अन्त यहाँ दाजुलाई पर्खिरहेको गाडी ड्राइभरलाई। सो आजको मेरो ब्लगमा के के हुन्छ हजुरहरू चाहिँ हेर्दै गर्नुहोला। स्कुलमा गएर के के पढ्छ हौ?
ABCD.
अन्त अरू?
0 1 2.
अन्त अरू?
D ABCD.
CHAIR चेयरहरू पढ्नु स्टार्ट हुँदैछ होइन अहिले? अन्त स्कुलमा अहिले के हुँदैछ? छिछि मुखमा हात किन?
0 1 2 र ABCD.
होइन, स्कुलमा अहिले दादा नानाहरू के खेल्नु हुँदैछ? Left right left right left गर्दैछ यहाँनिर।
हिँड्छ।
मुखमा नलगाउँ न त्यो। अहिले चाहिँ हामी यहाँ गाडी पर्खिरहेको छौँ हो। दाजु चाहिँ अघि नै आएर पनि जानुभयो नि त। हामी चाहिँ आजकल चाहिँ प्रायः उताबाट अरू स्टुडेन्टहरू ल्याएपछि मात्रै, यता आएपछि मात्रै प्रायः चढाउँछौँ नि त। Good morning cutie. आज हाफ प्यान्टमा ट्र्याक हिल्लै हुन्छ नि त नि। उनीहरूको चाहिँ अहिले 15 अगस्तको लागि प्र्याक्टिस हुँदैछ नि त है, मार्च पास्ट। यता निछा दादा र हाम्रो साङ्गेनको चाहिँ छैन। निछाको छ, निछाको छ।
पर्दैन उनीहरू।
ए नानी गाडी आउँछ हौ।
नि त डान्स।
जाऊ। त्यो ह्याङ्की किन, अर्को ह्याङ्की खोइ? होमवर्क पठाइदिनु अरे भन्नु नि साङ्गेनको ब्यागमा हालेर। Bye bye.
उहाँहरूको
गुड मर्निङ है साथीहरू, फेरि बिहान बिहानै
सेवा खै सेवा खाइदिन्छु।
चिया। तर मैले आज घरबाट खाएँ नि, मैले आज हिजो चाहिँ नखाएको थिएँ हतार भएर।
छैन रहेछ र, छैन रहेछ।
लाइन नि के बनाइदिए खान्थ्यो होला चिनी।
मामाले सधैँ हामी चाहिँ यहाँनिर भाउजूको हातको चिया खान्छ नि त।
मामाले काम गर्नु थालेछ है।
अलिअलि आज।
म चाहिँ घर फर्केको साथीहरू, अब घरमा गएर के हुन्छ कामहरू। अब पानी पर्न थाल्यो है साथीहरू, फेरि दिन राम्रो भइरहेको थियो, गरम पनि थिएन, शीतल भइरहेको थियो, धुम्म भएर पानी पर्न थाल्यो। मैले चाहिँ बाख्रालाई खोले पनि दिइसकिसकेँ र गाईले पनि यहाँ खाइसकिसक्यो। अब चाहिँ यिनीहरूलाई म घाँस हाल्छु हो। त्यसपछि चाहिँ मेरो काम सक्यो साथीहरू। हिजो चाहिँ नि हाम्रो गाई चाहिँ नि झन्डै नै मरेछ। घरमा हामी बुढाबुढी नै थिएनौँ, म पनि नानी लिनु गएको थिएँ होइन, स्कुल छुट्टी भएर। त्यसपछि यो चाहिँ नि यो चाहिँ मुरली हो नि त, यसको यो के भन्छ सिङ छैन नि त यसको होइन। अन्त यसले चाहिँ पुरा यो बटारिबस्छ नि त, बटारेर चाहिँ यो चाहिँ यस्तो हुँदो रहेछ कि यो पुरा टाइट हुँदो रहेछ। यसरी पुरा टाइट भएर चाहिँ नि घाँटी ट्याप्पै भएछ होइन। नानी लिएर आउँदा त यसो हेर्छु, अब बिमार भयो भने चाहिँ गाई गोरुहरू चाहिँ अब बिमार भयो भने चाहिँ नि तपाईँहरूले यो यिनीहरूको ओठबाट चाहिँ चिन्नु सक्नुहुन्छ नि त होइन। किनभने चाहिँ यिनीहरू सन्चै छ भने चाहिँ यसरी देख्नुहुँदैछ है, नाकबाट पसिना पानीहरू निक्लिरहेको हुन्छ होइन। हेल्दी गाई छ भने चाहिँ, यिनीहरू बिमार छ भने चाहिँ नाकहरू सबै सुक्खा ड्राई हुँदो रहेछ हो, ड्राई हुन्छ। अन्त मैले त फर्स्टमा यो गला याद गरेकै थिइनँ कि यसको मुख मात्रै हेरेँ, पुरा ड्राई भइरहेको थियो हो। अन्त चाहिँ हतार हतार उसलाई बोलाएँ नि त, गाई बिमार भयो क्या हो भनेर। भरे त यहाँ हेरेको त पुरा यो बटारेर चाहिँ टाइट यो ख्याप्पै किलकिले लागेछ नि हौ बिचरा। मुख पनि सुन्निएछ, आँखा पनि सुन्निएछ, त्यो ब्लड सर्कुलेसन नभएर के त। अन्त चाहिँ यस्तो गाईहरूलाई चाहिँ यस्तो डोरी घुमाउनेलाई चाहिँ एकदमै याद गरिराख्नु पर्दो रहेछ है बहिनी। अब चाहिँ म यिनीहरूलाई घाँस हाल्छु। त्यसपछि चाहिँ छ मेरो लुगा धुनु हो, लुगा भिजाइरहेको छु नि त, लुगा धोएर चाहिँ मैले गाईको लागि खोले टेकाएको।
One eternity later.
साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि आएर सुत्नु आएको। म त अघि खाना बनाउँदै गर्दा भिडियो बनाउँ भन्दै थिएँ, बिर्सिएछु हो, रुममै थिएँ नि त यहाँनिर। अन्त नानी चाहिँ अघि नै सुतेको, स्कुलबाट आएर खाजा खाएर होमवर्क गरिसकेर चाहिँ सुत्यो हो। बेलुका उसले खाना खाएन, उठाएको मानेन हो। सो आज भ्लग पनि यति नै है। र हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला र नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस् होला। यति भन्दै नमरी बाँचे दैवले साँच्चै फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ गुड नाइट साथीहरू, बाई बाई।